नमस्कार मित्रहरू, अहिले तपाईहरुले देखिरहनु भएको यो चौर लन्डनमा अवस्थित केम्प्टन पार्क रेसकोर्स हो। यहाँ हरेक वर्ष तमुधी एसोसिएसन युके र नेपाली राजदूतावास लन्डनको सहकार्यमा नेपाली मेला महोत्सव आयोजना हुँदै आएको छ। पहिलो पटक सन् 2009 मा आधिकारिक रूपमा यसको सुरुवात भए पश्चात हरेक वर्ष यो मेला आयोजना हुँदै आएको छ र यो बेलायतमा हुने सबैभन्दा ठुलो नेपालीहरूको मेला पनि हो भन्दा फरक नपर्ला। बेलायतमा रहनुहुने हरेक जनजातिहरूको संस्कृति र परम्पराको उत्सवको रूपमा आयोजना हुने यो मेलामा नेपालीहरू एक अर्कालाई स्वागत गर्दै आत्मीयता र एकबद्धताको एक सूत्रमा बाँधिएर आफ्नो विविध र अद्वितीय जीवनशैलीमा रमाउन, आफ्नो कला, संस्कार, संस्कृति अनि वेशभूषाहरू प्रदर्शन गर्न भेला हुन्छन्। आज हामी पनि यहाँ उपस्थित भएका छौँ। यही अवसरमा म तपाईहरूलाई यहाँको रमाइलो वातावरण भिडियो मार्फत देखाउने प्रयत्न गर्दैछु। साथ दिँदै गर्नुहोला। धन्यवाद। प्रत्येक वर्ष अर्गनाइज हुने यो निकै ठुलो हाम्रो नेपालीहरूको संस्कार संस्कृति झल्काउने मेला हो। आज हामीले रमाइलो गरिरहेका छौँ र म चाहिँ एकैछिन मेलाको परिसरबाट यहाँ अलिकति फ्रेस हावा लिने हिसाबले आएको छु र यति भन्दै अब म फेरि ब्याक टु मेलामा फर्केर तपाईँलाई अन्य एक्टिभिटीहरू देखाउनेछु।
के बोल्नु पर्ने हो?
नमस्ते, लु बोल्नु, जे बोले पनि हुन्छ।
मेरो अङ्कल।
नमस्ते, नमस्ते।
सब ह्यान्डमेड फ्रम नेपाल हो कि दाइ यो?
हजुर।
यो चाहिँ याकको याक बोन हो। सब याक बोन हो।
हजुर। यो सबैबाट नेपालबाटै
हजुर, नेपालबाटै ह्यान्डमेड हो दाइ, यो सबै ह्यान्डमेड हो।
हजुर।
सब फेरि चाँदी हो, 100% सिल्भर हो।
हजुर।
यहाँ चाहिँ अलिकति युनिक छ दाइ हाम्रो।
तपाईँहरूले एभ्री इभेन्टमा लानुहुन्छ यो?
हजुर, प्रायः प्रायः लगिरहन्छ त्यहाँ हामी। अनि हाम्रो पसल पनि छ क्याम्पडेनतिर। तपाईँले हामी इन्स्टाग्राम पनि himalayan.treasure भन्यो भने तपाईँले इन्स्टाग्राममा तपाईँले himalayan.treasure भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ।
हजुर। रमाइलो मेलाको रमझममा रम्दै अहिले हामी पनि फुड स्टल भएको ठाउँतिर आइपुगेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ हरेक फुड स्टलहरूमा निकै लामो लामो क्युहरू लामबद्ध भएको छन् र हामी पनि अब यही क्युमा जोइन हुँदैछौँ।
भाइ, बार्बिक्यू सेट गरिदिनुहोस् न दुईवटा। त्यो के के छ नानु सेटमा? ए हजुर, त्यति मात्रै है। अनि एउटा आलु चटपटे, आलु निम्ति, अनि चटपटे
ट्याक्कै 40 पाउन्ड।
40 पाउन्ड, अनि एउटा कोक गरिदिनु।
बल्ल तल्ल क्युमा बसेर खाना हात पर्यो, तर बसेर खाने ठाउँ थिएन र आधा उधी खाइसक्दा बल्ल सिट पाइयो। यो पनि एउटा जिन्दगीको रमाइलो हो, मेलाको मजा।
ल ल भन्नु, अब चाहिँ जिटिआर भन्नु।
जिटिआरको हिरोहरू हामी यहाँनिर केम्पटन पार्कमा।
ल।
हामी जिटिआरको हिरोहरू केम्पटन पार्कमा मेलामा।
ओके।
नेपाली मेलामा एउटा दिन आएको होइन मेला।
म पनि आउनु पर्यो, तर म चाहिँ कल्चरल ड्रेसमा चाहिँ छैन है। यहाँनिर चाहिँ
लिम्बूले ढोल बजाएर हिँडिरहेको छु यहाँनिर।
खै खै कहाँ बसेर खानु? त्यसलाई मैले कतिपल्ट भने है, ल मलाई बोला न भनेर। गफ गर्दै गर्नु यहाँ खिचिरहेको छु मैले।
नेपाली डोनट।
कस्तो छ नेपाली डोनट?
दामी छ। यो चाहिँ के अरे, नेपाली आइसक्रिम नेपाल।
त्यो चाहिँ नेपाली पानी हो।
नेपाली पानी।
के दुःख पाउँथ्यो।
हजुर, होइन, म पछि कभर गर्छु।
आउँदै गर्नु, हामी बाटोमा भेटिन्छ होला, बाटोमा भेटिन्छ होला, आउँदै गर्नु ल।
ल ल, हजुर, हाम्रो जिएलआर।
जिएलआरको हाम्रो यहाँ छ नि, धेरै पछि भेट भयो।
हो नि, खुसी लाग्यो त है नेपाली मेलामा।
तपाईँको भाइ छ होइन र?
के अरे, सब्सक्राइब गरिदिनु होला त्यो धेरै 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 धेरै।
तपाईँको चाहिँ नि भ्लग सबैलाई सब्सक्राइब गर्नुको लागि म पनि हार्दिक अनुरोध।
ओहो, ल, thank you so much, thank you.
1 million छिटो छिटो पुगिहाल्छ।
हो नि, त्यही त नि, ल।
कति छन् सब्सक्राइबर?
अलिअलि छन्, 5000 जति मात्रै।
1 मिलियन एकैचोटि भिड छ, हामीलाई खाना।
खाना खानुको लागि त 3 घन्टा।
फेरि नानीहरू दुईजना, एउटा नानी छ यहाँ।
ल दोस्त।
हजुर, भन्नुहोस्।
अघि के भन्नुहुँदै थियो, रिपिट गर्नुहोस् त।
अनि के अरे,
तपाईँको यो भ्लग चाहिँ असाध्यै पपुलर छ, अझै पपुलर होस् अनि 1 मिलियन प्लस चाँडै नै पुग्नेवाला छ। अल the best तपाईँलाई।
ल, फर्किनु भएको आज?
आजको लागि अब फर्किने, किनभनेदेखि निकै टाइम गइसक्यो, घामले पनि निकै ततायो। यस आजको दिन चाहिँ धेरै पुरानो पुरानो साथीभाइहरूसँग भेट भयो, नेपालीपनको मेला रमाइलो भयो।
भेट इन्जोय गरेँ त्यसो भए।
एकदम enjoy।
Worth it holiday.
एकदम।
ल।
भोलिको अब लङ विकेन्ड चाहिँ यसपालि नेपाली मेलाले गर्दा रमाइलो भयो। जाउँ होला है।
या, हुन्छ, ल, बाई।